स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामीसँग कुराकानीमा हुनुहुन्छ चर्चित अभिनेता जयकिशन बस्नेत। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, डिबीलाई पनि नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
धेरै दिन हराउनु भयो, कता हुनुहुन्थ्यो, गुमनाम हुनुभयो भन्ने खालको हल्ला चलेको थियो।
हराउनु चाहिँ म हराएन, डिबी चाहिँ हरा हो।
म कसरी हराउनु त? हाम्रो त कामै यही हो, दिनदिनै हामी त पुगिरहेछौँ।
मैले भेटै भएको छैन होइन। बिचमा यस्तो नि भयो, म 2.5 महिनाको लागि काठमाडौँ बाहिर थिएँ एउटा नयाँ फिल्मको लागि होइन, त्यसले गर्दा नि अलिकति
तपाईँ बाहिर हुनुहुँदो रहेछ, त्यही भएर यहाँ काठमाडौँमा भूकम्प गएको छ, थाहा छ कि नै तपाईँलाई?
के के गयो।
It's my show. तपाईँ त्यो
It's my so आएपछि त म यहाँ आइसकेको थिएँ, मैले पनि भूकम्प मचाइदिइरहेको छु। सबभन्दा पहिलो यो प्रोग्राम झुर भयो भनेर कुरा उठाउने मान्छे नै जयकिशन बस्नेत।
नायिकाहरू त माफी मागिसके पनि, तर अर्की एकजना नायिका
माफी मागेको छैन, होइन माफी मागेको छैन। कहाँ मागेको छ? कसले माफी माग्यो?
साम्राज्ञी र स्वस्तिमाले त माफी माग्यो भन्ने कुरा आएको छ नि त, छैन?
कहाँ माग्यो? केमा माफी माग्यो? त्यो कमेन्टमा गएर माफ गरिदियो भनेर के अरे टेलिभिजनमा गएर लाखौँलाई चर्ती कला देखाइदिने।
तपाईँ त्यसो भए त्यो माफी माग्नु त्यो माफी मान्नुहुन्न तपाईँले?
मान्दैन माफी भनेर त मैले पहिलाको इन्टरभ्यू भनेको छु होइन, उसले it's my so Suraj Singh ठकुरीले एउटा लेभल बनाएको सोमा गएर त्यत्रो कलाकारहरूको बेइज्जत गर्यो भनेपछि होइन, उनीहरूले पनि त्यही लेभलको प्रोग्राम, मैले चाहिँ फिल्मी प्रोग्रामहरूमा देखेको चुल्ली अङ्कलको प्रोग्राम the Prakash Subedi so, त्यहाँ गएर माफी माग्नुपर्छ भन्ने भनेको थिएँ होइन।
कसरी दिनुपर्ने त माफी, कसरी माग्नु पर्ने हो?
त्यसको त कुरा छोड्दै उनीहरूको आफ्नो एउटा फेसबुकमा माफी मागेन, एउटा इन्स्टाग्राममा माफी मागेन, यिनीहरू घमण्डी रहेछन् क्या। यिनीहरूकोमा कहाँबाट फ्यान भयो यी तिनैजना च्याउकीहरूलाई।
कसलाई घमण्डी भन्नुहुन्छ दाइ तपाईँले? फेरि यसो नभन्नुहोस् न, यसो भन्दै गर्दा तपाईँ माथि नै आएर मलाई
च्याउकी भने के हो त? मैले च्याउकी भनेर गाली गरेँ हो र तिनीहरूलाई त? च्याउकी भने मेरो पहिलाको गर्लफ्रेन्डको नाम हो। मलाई त्यो मान्छे मन पर्दैन थियो त्यही भएर च्याउकी भन्ने, किनभने उसले मेरो ट्राजेडी परेको थियो नि त।
जसिता गुरुङले त प्रेस काउन्सिलमा मुद्दा पनि हाल्नु नि।
गुड, यो पहिल्यै गर्नु पर्थ्यो। जसिता गुरुङ बल्ल गुरुङ पावर 24 our भन्ने भयो क्या। मैले त त्यो प्रोग्राम आएको भोलिपल्ट गर्नुपर्ने थियो क्या।
यो नयाँ डायलग हो।
जसिता गुरुङले के हेरेर बसिरहनु भएको थियो, छक्क परिरहेको छु। जसिता गुरुङको म एकदम फ्यान हो है, तिमीलाई पनि थाहा छ त्यो कुरा होइन।
हो तपाईँ त हो।
हामी अफ the camera नि जसिताको बारेमा कति कुरा गर्छु है, यो कुरा यहाँ भन्नु हुँदैन फेरि। तर जसिता गुरुङले होइन प्रेस काउन्सिलमा मात्र होइन क्या, साइबर ब्युरोमा पनि उजुरी हाल्नुपर्ने थियो।
मानहानीको मुद्दा हाल्नु पर्ने थियो।
मानहानीको त्यो त आउँदैछु, प्रेस काउन्सिलमा हाल्यो एकदमै ठिक छ, साइबरमा पनि हाल्नुपर्ने थियो र मानहानीको पनि हाल्नुपर्ने थियो अदालतमा।
त्यही त तपाईँहरूको चलचित्रको क्षेत्र, अब नेपाल इन्डस्ट्री, नेपालमा चलचित्र इन्डस्ट्री त सानो छ, यसको मार्केटै सानो छ।
एकजना
र तपाईँहरू एउटा परिवारका एउटा चलचित्रकर्मीहरू, हिरो हिरोइनहरू एउटा युनिटी देखिँदैन भने एकले अर्काको खुट्टा तान्ने, एउटा अर्काको, अब पछिको समय देखियो नि त त्यस्तो कुराहरू।
किन देखेन, किन देखेन? यो दुई चारजना अपवादको रूपमा केही च्याउकीहरू केही फतौरीहरू आयो भन्दैमा म जसिता गुरुङ मेरो को हो त? म त बोलिरहेको छु त। अनमोल केसी ल ऊ त मेरो भतिजो होइन, पौल शाहको नि त्यहाँ नाम आछ, प्रदीप खड्काको नाम आछ, धीरज मगरको नाम आछ, अस्मी श्रेष्ठ मिस नेपालको नाम आछ, धेरैको नाम आछ नि त, पूजा शर्माको नाम आछ। उनीहरूको लागि को बोलेर म बोलिरहेको छु त। मेरो दाइ सोभित दाइ पनि बोलिरहेको छ। अस्ति किरण केसी दाईको बर्थडेमा, किरण केसी दाईको बर्थडे भन्दा नि सबै पत्रकारले नि सोभित दाईलाई पनि त्यही प्रश्न सोध्यो, मलाई पनि त्यही प्रश्न सोध्यो, हामीले पनि त्यही जवाब दियौँ। हामीले साथ दिइरहेको छौँ त। नचाहिँदो काम गर्नेहरूलाई हामी गाली गर्छौँ र कोही अन्याय अत्याचारमा परेको छ भने त उसको सपोर्ट लिनुपर्छ, हामीले लिइरहेको छौँ त। ऊ अर्को हाम्रो जस्तै के अरे उसको नाम होस्, नाम नलिउँ होइन, फेरि अर्को विवाद किन खडा गर्नु। किरण दाईको बर्थडेको बेलामा मेरो 50-60वटा मिडियाले इन्टरभ्यू लिइरहेको थियो, एउटा उनीहरूको त्यो च्याउकी ग्याङका एउटा पकेटको पत्रकारहरू बिचमा आएर के सोध्छ एउटा ल्याएर, मैले के भन्यो भने होइन, जस्तै जेरी अन टपमा आना शर्माको ठाउँमा जसिता गुरुङ आयो, तपाईँलाई कस्तो लागिरहेछ भनेर सोध्यो मलाई। ए म त नाचिरहेको छु, म त खुसी भएँ भने कि मैले, किन जसिता गुरुङको म फ्यान हो नि त। आना शर्मा भन्ने को मैले चिने पनि छैन। तर जेरी भन्ने पहिला फिल्ममा खेल्नु भएको थियो अरे, त्यो फिल्म त हेरेको मैले, तर होइन मैले बिर्सिसकेको थिएँ कि मेरो बिर्सिने बानी छ। अनि मैले कसैलाई मन पराएको मान्छे कुनै राम्रो एउटा राम्रो ब्यानरको फिल्ममा, अब सुवेक गुरुङ फर्की फर्कीको डाइरेक्टर छ, कलाकार अब आँचल शर्मा, अनमोल केसी नै छ, त्यहाँ जसिता गुरुङको इन्ट्री हुँदा म त नाच्छु नि त होइन। अनि त्यो पकेट पत्रकार के भन्छ, त्यो तिनजना च्याउकी पापाकी परी च्याउकी ग्याङका
तपाईँले पापाकै परी किन भन्नुहुन्छ फेरि?
अरूले भने मैले भनेर पापाकी परी नभनौँ च्याउकी ग्याङ भन्नु भनेको छु क्या।
कसले भन्नु?
अनि उनीहरूको पकेटको पत्रकार त बिचमा आएर के सोध्छ थाहा छ, के सोध्छ थाहा छ, सलोन बस्नेतलाई यस्तै भावे तपाईँ के गर्नुहुन्थ्यो भनेर सलोनलाई जोड्छ ल
तपाईँको त कन्सै तात्यो होला है।
होइन। म किनभने त्यो किरण केसी दाईको बर्थडे थियो, उहाँकै ठाउँमा थिएँ म होइन, त्यहाँ अलिक लफडा गर्ने पनि भएन नि होइन। मैले होइन झ्याप्प समाउँथेँ होइन, त्यही क्यामेरा अगाडि म झाप्पु हान्थेँ क्या। तर मैले धेरै कन्ट्रोल गरेर होइन, धेरै कन्ट्रोल गरेर, यहाँ सुन, धेरै कन्ट्रोल गरेर मैले त्यो आफूलाई रोकेको थिएँ क्या।
तर म माथि प्रहारै गर्नुभयो त।
अनि मैले उदाहरण दिएँ, तिमी त मेरो my dear मान्छे हो नि, मोबाइल टिममा जहिले जसलाई जहिले तिमीलाई खोज्छ, त्यो सोध्ने होइन त।
ए
बिचमा सलनको त्यहाँ न लेना न दिएन, अझ कसो जाउने बस्यो भने पनि भनेन, उसलाई बिर्सेछ क्यारे त्यो बेला त्यो हतार हतारमा उसलाई सोध्नु थियो, उसले सोध्यो। त मैले के भने सलोन बस्नेत पनि म पनि अथवा होइन जोसुकै अनमोल अथवा प्रदीप उनीहरू पनि फिल्मबाट इन आउट त भइरहन्छ नि त। रामायणमा पनि अनमोल केसी पहिला थियो, पछि पल्सा आयो, यो त फिल्ममा भइरहन्छ, भइरहने चिज हो। जसिता गुरुङ जेरी अन टपमा आउँदा मलाई खुसी भयो, म नाच्दिएँ, त्यति गर्न पाइँदैन।
अलिकति एउटा कुरो
अनि त्यो पकड पत्रकार के भन्छ, सलोन बस्नेत भए के गर्छ भन्दा अब के भन्नु है, किरण दाईको बर्थडे थियो, म किरण दाईलाई एकदमै रेस्पेक्ट गर्छु। त्यहाँ फेरि मदन कृष्ण श्रेष्ठ दाई हुनुहुन्थ्यो होइन, त्यो हाम्रो फेरि मेरो एकदम जिग्री दाई हाम्रो गणेश लामा दाई तीसँगै हुनुहुन्थ्यो होइन, सबै थियो होइन।
ठिक छ, यो
उनीहरूको अगाडि मैले होइन अलिकति कन्ट्रोल चाहिँ गरेकै हो त्यो बेलामा होइन। अनि यो चिजमा जस्तै होइन यी च्याउकी ग्याङहरू कति ढिट, कति यो ज्यात्रा रहेछन् भन्ने कुरो होइन। एउटा तिमीले भन्यो नि है के अरे कमेन्टमा त माफी माग्यो भनेर भन्यो नि, ल ठिक छ, साम्राज्ञी स्वस्तिमाले जसिता गुरुङको इन्स्टाग्राममा गएर माफी मागेर कमेन्टमा, त्यो म चाहिँ मान्दैन थिएँ होइन। त्यो के अरे एङ्कर ओसिन के अरे सिटौला होइन, ओसिन सिटौला भन्ने अहिलेसम्म माफी मागेन, उसलाई जान गर्व छ।
छिटो
अनि एकछिन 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 एउटा कुरो होइन, जसितासँग मात्र माफी माग्ने होइन नि त, त्यहाँ अनमोल केसीको नाम छ, त्यहाँ पल शाहको नाम छ, त्यहाँ प्रदीप खड्का, धीरज मगर, अस्मी श्रेष्ठ, पूजा शर्माको नाम आइरहेको छ।
त्यही त यहाँ सर्वसाधारणले के सोचेका छन् भन्नुहुन्छ भने
खै तिनीहरूसँग माफी? यिनीहरूले मैले धेरै प्रोग्राममा भनिसकेको छु, आज पनि भन्छु होइन, यो प्रोग्राम फिक्सिङ प्रोग्राम हो।
हो,
यो प्रोग्रामलाई माथि उठाउन, ओसिन सिटौलालाई माथि उठाउन, खै किन उहाँलाई माथि उठाउनु खोज्यो कान्तिपुर टिभीले, मलाई त्यो चाहिँ थाहा छैन होइन। It's my सोलाई माथि उठाउनलाई सुरज सिंह ठकुरी जस्तो सबै होसलाई निकालेर उहाँलाई ल्यायो। मान्छे चाहिँ राम्री छ है, चुवाक छ, तर होइन अनुहार मात्र राम्रो भएर हुँदैन नि त,
के राम्रो हुनु पर्यो?
दिमाग हुनु पर्यो राम्रो त सबै चिज राम्रो हुनुपर्छ, मन सबै सबै।
मन राम्रो हुनु पर्यो, सोचाइ राम्रो हुनु पर्यो भन्न खोज्नु भएको होइन?
अनि अरू अनमोल केसी चाहिँ यिनीहरूले माफी माग्यो, अनमोल केसी चाहिँ मान्छे होइन, पल शाह मान्छे होइन, धीरज मगर मान्छे होइन, प्रदीप खड्का मान्छे होइन, अस्मी श्रेष्ठ मान्छे होइन, मिस नेपाल, नेपालको प्रतिनिधित्व गर्ने मान्छे, उसलाई समेत अनमोल केसी अस्मी श्रेष्ठको नाटो भनेर लगाइदियो। अब
त्यही त अब त्यत्रो टेलिभिजन, नेसनल टेलिभिजनको सो एउटा चर्चित कार्यक्रममा
नाम मात्र नेसनल टेलिभिजन हो, अहिले युट्युबले सब खाइदिइरहेको छ, सामाजिक सञ्जाल युट्युब, फेसबुक, इन्स्टाग्रामले सबै खाइदिन्छु।
त्यही त नि, अब एउटा कुरो
टेलिभिजन कसैले हेर्दैन, मेरो घरमा नहेर वर्षौँ भइसक्यो, त्यो सायद कुही पनि छैन होला, कसले हेर्छ टेलिभिजन?
थन्किसके।
चाइनिज चिज केही पनि आउँदैन, सब पेड आउने हो,
त्यही त, त्यही पनि एउटा ब्रान्ड त बनाएको थियो नि।
स्पोन्सरसिपबाट आउँछ सबै इन्टरभ्यूहरू।
हो।
कुन चाहिँ पार्टीले स्पोन्सर गर्यो, कति बढी पैसा दियो, कुन चाहिँ नेताले बढी पैसा दियो, उनीहरूको आउने हो इन्टरभ्यू टेलिभिजनमा। अधिकांश सबलाई भन्दिनँ, ऋषि धमलाको प्राइम टाइम ठिक छ बरु। ए साँच्ची ऋषि धमलालाई पनि देखाइदिएको थिएँ सोमा होइन, हिजो हेरेँ, हेर्दाखेरि होइन पहिला यिनीहरूको नियत नै यो it's my so भन्ने नै होइन, यो विवादै विवादमा पारेर काण्डै काण्ड ल्याएर यिनीहरू चर्चित हुन, भाइरल हुन आएका मान्छेहरूको प्रोग्राम हो भनेर भन्दैछु। किनभने होइन अस्ति ऋषि धमला र रामकुमारी झाँक्रीको प्रोग्राम रहेछ, मैले हिजो हेरेँ के रहेछ भनेर क्या, मैले अस्ति चाहिँ हेरिनँ क्या, ए यस्ता यो कबाडी प्रोग्राम कसले हेर्छ भन्ने भयो। तर मलाई सबले के भन्यो भने मलाई मेसेन्जरमा दाइ यता त्यो प्रोग्राम हेर्नु भनेर मलाई सबले मेसेज पठाएर म हेर्दिनँ भनेर जवाब पठाइदिँदैन, त्यसमा पनि धेरै चिज छ तपाईँ हेर्नुहोस् भन्यो। त्यसपछि मैले हिजो बेलुका राति हेरेँ, हेरेँ योपालि चाहिँ होइन पहिला अब अनमोल केसी, प्रदीप खड्का, पल शाह सुपरस्टारहरू तिनवटालाई मुछे, अस्मी श्रेष्ठ के अरे मिस नेपाललाई नि मुछे, पूजा शर्मा लेडी टाइगरलाई नि मुछे, धीरज मगरलाई नि मुछे होइन, जसिता गुरुङ अहिले फर्की फर्कीबाट अहिले कसैको नायिकाहरूमा चर्चा छ भने जसिता गुरुङ, यिनीहरू सबलाई मुछे। अनि हिजो प्रोग्राम हेरेँ, हिजो चाहिँ रवि लामिछानेलाई टार्गेट बनाएर छ क्या। तर एउटा कुरो
किन त खास किन यस्तो गर्दैछन् भनेर
हामीले बोल्दा बोल्दा बोलेर के हुन्छ भन्छ नि, प्रोग्राम सुधार भएछ नि त, चेन्ज गरेछ ओसिन सिटौलाले, धन्यवाद। त्यो लुगा खोल्न लागेन ऋषि धमला र
त्यत्रो कार्यक्रममा लुगा खोल्नु लगाउने हेर्नु त सोच कतिसम्म।
पहिला त थियो नि त, सोच त्यहाँबाट थाहा हुन्छ साम्राज्ञी र स्वस्तिमालाई लुगा खोल्नु पर्ने भनेको थियो, प्रश्नको जवाब दिन सकेन भने। अनि ऋषि धमला र रामकुमारी झाँक्रीलाई त्यो चाहिँ भनेन, अनि नयाँ अलिकति चेन्ज गरेछ, जवाब दिन सकेन भने एकले अर्कोलाई एउटा कठिन प्रश्न सोध्ने भनेर चाहिँ मिलाएछ। हुन त ऋषि धमला र रामकुमारी झाँक्रीले लुगा खोले पनि देखाउने चाहिँ के नै हो र होइन, उहाँहरू अलिकति एजेड भइसक्यो नि त अलि।
त्यही त केटी केटी थिए ठिकै छ कपडा खोल्ने रे। यदि तपाईँले भने जस्तै केटा र केटी भइदियो भने न प्रश्नको उत्तर नआएको खण्डमा कपडा खोल्ने भनेको भए त एकपट्टि त विपरीत लिङ्गीमा नि होला त त्यस्तो भने क्या, खोल्न नखोल्नु मिल्ला त भने।
अब भयो, अब यो अचम्मको प्रोग्राम होइन। बरु ऋषि धमलाले पहिला बुझेछन् क्यारे अस्तिको प्रोग्राम हेरेर होइन, उसले आधा चिज चाहिँ देखाइ, घुँडामुनि चाहिँ देखाइदिइरहेको थियो, किनभने कोट लगाइरहेको थियो होइन, सुट, अनि सुटहरू प्रायः जसो किन म प्रायः जसो सुट लाउनै मन लाग्दैन क्या, सुट लगाएपछि कुनै सोफामा बसी यहाँसम्म तन्किन्छ क्या, त्यो माथि आउँछ कि माथि।
कसरी? ए
अनि यहाँदेखि मुनि चाहिँ ऋषि धमलाले पेडोलाको भुत्ला सुत्ला सबै देखाइदिएको थियो होइन पहिले होइन। ऋषि धमला बाठो मान्छे होइन, अब रामकुमारी झाँक्री त साडी नै लगाएर आउनु भएको थियो, अब उहाँले के देखाउनु, तर होइन उहाँहरूको स्वस्तिमा साम्राज्ञीलाई देखाउँदा जति इन्ट्रेस्ट हुन्थ्यो पब्लिकलाई त्यति उहाँहरूबाट हुँदैन भनेर त्यो क्यान्सल गराए नि हुनसक्छ होइन। तर एउटा रवि लामिछानेलाई यसमा नि पटक पटक टार्गेट गरेको रहेछ क्या, एउटा सबैभन्दा हुनसक्छ रवि लामिछानेको नराम्रो काम छ भने हामी पनि भन्छौँ, राम्रो छ भने राम्रो पनि भन्छौँ होइन।
किन होला? प्रतिशोधको भावना हो।
तर हिजोको प्रोग्राममा चाहिँ त्यो it's my so भन्ने प्रोग्राममा चाहिँ रवि लामिछानेलाई जाना जान प्री प्लानिङ सहित खुइल्याउन खोजेको रहेछ। उदाहरण दिउँ किन, एउटा ऋषि धमलालाई हाम्रो ब्युटिफुल ओसिन तामाङ सरी के
किन?
सिटौला
अरे सिटौला, ओसिन सिटौलाले सोध्नुहुन्छ होइन, एकदम सेल्फिस पावर सेन्ट्रिक होइन, अनि त्यसपछि तत्काल राजनीति छोड्न पर्ने नेता को लाग्छ भनेर सोध्नुहुन्छ कि। अनि ऋषि धमला एकछिन वाल्ल परेर सोध्दै हुन्छ होइन, अनि उताबाट ब्याकग्राउन्डबाट एउटा सानो नेपथ्यबाट आवाज आउँछ, रवि लामिछाने, रवि लामिछाने। हेर्नु न त प्रोग्राम हेरे हो, सुने हो त, सुने हो त,
हेरे हो, सुन्या भाइरल
ए भाइरल छ अहिले।
हो होइन। अनि त्यो भनेपछि प्री प्लानिङ होइन, यो फिक्सिङ हो क्या,
फिक्सिङ हो। तपाईँले यसरी गेस गर्नुभएको छ
गियर छैन, प्रमाणित भइसक्यो। योभन्दा अगाडिको पनि स्वस्तिमा साम्राज्ञी र ओसिनले कान्तिपुरका मान्छेहरूसँग मिलेर प्रोग्राम फिक्सिङ गरायो होइन।
भनेपछि
आफ्नो टेलिभिजन चलाउन, आफू चम्किन, आफ्नो प्रोग्राम चम्काउन होइन, दुनियाँलाई बदनाम गर्यो, दुनियाँलाई नाटो देखायो, दुनियाँको गर्लफ्रेन्ड देखायो होइन। अनि अहिले के अरे त्यो अर्को नि एउटा थियो, मैले ठ्याक्कै बिर्सेँ किन एक घन्टाको प्रोग्राम ठ्याक्कै सम्झिँदैन होइन। ल अहिले रवि लामिछाने एउटा त्यो प्री प्लानिङ होइन। ऋषि धमलाले के भन्थ्यो हामीलाई थाहा छ त, हामीलाई थाहा छैन उसको भनाइ के आउँछ त हामीलाई थाहा पाउनु पाएन। पछाडिबाट रवि लामिछाने, रवि लामिछाने भन्नु मिल्छ हरेक कुरामा। जस्तै रामकुमारी झाँक्रीलाई
भन्न मन छ भने खुलेर भन्नु पर्यो नि।
पनि सबैभन्दा मन नपर्ने एकदम घटिया नेता को भनेर सोध्यो, उसले पनि रवि लामिछाने भन्थ्यो।
किन भने?
मैले त अहिलेसम्म बरु कलाकारहरू चिप्लिन्छ भन्छ नि, कलाकारहरूले जस्तै हाम्रो उत्सव रसाइलीको रमाइलो छ भन्ने एउटा छ क्या त्यहाँ प्रोग्राममा होइन, को मन पर्दैन, को चाहनुहुन्न भनेर लास्टमा त्यो एउटा सर्ट खाने एउटा सेगमेन्ट छ क्या, त्यहाँ बरु होइन को मन पर्दैन भने नि कलाकारहरूले बरु सर्ट खान्छन्, त्यो दारू खान्छन् होइन, दारू हो कि हो मलाई थाहा छैन, किनभने उत्सव रसाइलीकोमा म अहिलेसम्म गएको छैन, पहिला धुमटुको बेलामा गएको थिएँ, त्यो पैसा तिरेर गएको हो होइन। अब अचल अस्ति बद्रीबहादुरको बेलामा पनि मलाई बोलाएन, अब त्यहाँ म फेरि पैसा तिरेर किन इन्टरभ्यू दिन जानु जस्तो पनि लाग्छ होइन।
पैसा तिर्नुपर्छ।
अन्त प्रायः फिल्मी प्रोग्राममा सबैलाई भन्दिनँ, मैले पहिलाको धुमटुको अनुभव भन्दैछु। अनि त्यहाँ बरु होइन कलाकारहरूले बरु सर्ट खाइदिन्छन्, खै के को सर्ट हो त्यो होइन, भड्का हो कि अब के हो कि मलाई थाहा छैन होइन, अथवा जुसै पनि हुन्छ, जुस भए यस्तो मुख लाउँदैनन् मान्छेले होइन, अनि त्यो खान्छन्। तर हिजो त्यो प्रोग्राममा त होइन रामकुमार झाँक्रीले त सिधै भनिदिनु भयो रवि लामिछाने। पहिला शेरबहादुर देउवा र केपी शर्मा ओलीमा को मनपर्छ भनेर उहाँलाई सोधेको छ, होइन म भन्दैन, म यसमा जवाब दिन्न भनेर भनेको छ त्यही मान्छेले। रामकुमारी झाँक्री म उहाँको नि फ्यान हो है, उहाँ सँगसँगै म ढुङ्गा हान्न गएको छु बाटोमा। रामकुमारी झाँक्रीलाई याद छ कि छैन थाहा छैन होइन, थाहा होला, किनभने 62-63को आन्दोलनमा म फिल्म लगभग लगभग 4-5 वटा फिल्म खेलिसकेको थिएँ। उहाँहरूकै पछि पछि लगाएर उहाँहरूकै आदेश मानेर हामी ढुङ्गा हान्न पनि जान्थ्यौँ। तर उहाँले शेरबहादुर देउवा र केपी ओली भन्दा ठिक उहाँले जवाब दिनु भएन। अब के उहाँलाई फाँसीको सजाय भयो त रामकुमारी झाँक्रीलाई? नेपाल निकाला भयो त, देश निकाला भयो त? त्यो हाम्रो पहिलाको साम्राज्ञी र स्वस्तिमाले पनि जवाब नदिए पनि हुन्थ्यो, यहाँबाट बुझ्नु पऱ्यो नि। तर रामकुमारी झाँक्रीले ठिक गर्यो भन्ने परिरहेको थियो, हेर्दैछु पछि रवि लामिछाने ड्याङ्ग भन्थ्यो। त्यसरी त मन पर्दैन भन्ने हुन्छ, भन्न पाइन्छ, आफूलाई मन नपरेको मान्छे भन्न पाइन्छ, म नि भनिरहेको हुन्छु। तर उहाँ शेरबहादुर र केपी ओलीमा दोधारमा परेको मान्छे रवि लामिछानेले किन भन्यो भन्ने मात्र मेरो प्रश्न हो। र ऋषि धमलालाई रवि लामिछाने भनेर किन सिकाइयो क्या होइन?
सिकाएको होइन,
तिमी आफै हेरे भन्दैछौ फेरि सिकायो भन्छ।
कानमै गएर सिकाएको कि?
अब पछाडिबाट नेपथ्यबाट आवाज आयो भन्दैछु त, कसले भन्यो थाहा छैन। त्यही भएर प्री प्लानिङ यो के अरे म्याच फिक्सिङ भनेको चाहिँ प्रोग्राम फिक्सिङ हो भनेर मैले अस्ति साम्राज्ञी स्वस्तिमाको प्रोग्राम नि भनेको थिएँ होइन, यो प्रोग्राम पनि फिक्सिङ हो भनेर ठ्याक्कै क्लियर भयो क्या।
जस्तो यो काण्डमा चाहिँ तपाईँकै दाइ शोभित बस्नेत पनि बोल्नु भएको छ, उहाँले भन्नुभएको छ कि साम्राज्ञी र ओसिन दुई कुहिएको आलु हो जसले स्वस्तिमालाई पनि बिगारे भन्नुभएको छ।
ल ठिक छ।
होइन
के साम्राज्ञी र ओसिन कुहिएकै आलु हो दाइ?
के हो, के भन्न चाहनुहुन्छ?
प्रश्न पारिदिनुहोस् तपाईँ।
म त तिनटै भनिरहेको छु,
तिनटै कुहिएको आलु, स्वस्तिमा खड्का, साम्राज्ञी र त्यसै गरी ओसिन सिटौला, तिनटै कुहिएको आलु।
स्वस्तिमाले पनि भनिरहेको छु ओसिन सिटौला पापा कि परी च्याउकी ग्याङहरू, यी दुइटैको म फ्यान थिएँ होइन।
किन त्यसो भन्नु?
मैले अस्तिको धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, उनीहरूको फ्यान लिस्टबाट म आफूले आफैलाई हटाइदिएको क्या, उनीहरूले हटाएन म आफै हटाएको
ए आफै अनफलो गरिदिनु भयो तपाईँ, अनफ्रेन्ड।
होइन। म सबैबाट म उनीहरूको फ्यानै होइन म यही प्रोग्रामबाट
किन दाइ? के कलाकार बन्न लायक छैनन् उनीहरू? कलाकार बन्न लायक छैन?
कलाकार बन्न
कलाकार भन्नलाई लायक छैन?
त्यो त्यतिसम्म नजाउँ होइन, तर उनीहरू त्यो एउटा खै के आधारमा बोल्यो अब होइन, कसको के भन्छ नि के पार्ने, कसले मोहित बनायो त्यो भन्नको लागि होइन, कसले त्यो उत्प्रेरित गर्यो भन्छ नि। कुनै पनि एउटा सानो बच्चालाई सोध्यो भने पनि त्यो प्रश्नको जवाब दिँदैन थियो होला क्या। तर यो तिनैजनाको उद्देश्य के थियो भने यो प्रोग्रामलाई हिट बनाउने, सुरज सिंह ठकुरीले छोडिरहेको थियो, सुरज सिंह ठकुरीभन्दा माथि लाने, फ्लप भइसकेको टेलिभिजनलाई फेरि हिट बनाउने, त्यो यिनीहरूको टार्गेट देखिन्छ क्या। पहिलाको प्रोग्रामबाट साबित भइसकेको थियो, यो सेकेन्ड प्रोग्रामबाट झन् साबित भयो। ऋषि धमला आफैले बरु होइन रवि लामिछाने भने यो कुरा उठ्दैन थियो क्या, उठ्दैन थियो। ऊ एकछिन अल्मलिन्छ, बजार पनि नबुझाएर ऋषि धमला अल्मलिएर आउँछ, अनि त्यहाँबाट रवि लामिछाने भन्छ, त्यतिमा चिनी चियापत्ती भन्नु मिल्छ डिबी भन न।
चिटिङ हुन्छ त्यहाँ।
भनेर आफै भने भए हुन्थ्यो, किन सिकाउनु पर्यो होइन? अब जसिता गुरुङले मुद्दा हालिसकिन् होइन, जसका अब तपाईँले के, तपाईँको यसमा के सहभागिता हुन्छ कि हुन्न?
हाल्नै पर्थ्यो, हाल्नै पर्थ्यो।
जसिता गुरुङको न्यायको लागि तपाईँले के सोच्नु भएको छ?
जसिताले माग्यो भने ज्यान हाजिर छ।
ओ तपाईँ त उहाँको फ्यान पनि हो फेरि।
जसिता गुरुङ त्यति मन पर्छ, ठुलो फ्यान हो
किन अनमोलको नजिक भएर तपाईँ त्यो पनि मन परायो हो कि के हो खास?
होइन नि, म आफैलाई मनपर्छ। अनमोलसँग त टाढा हुन्छ भने जान्छु नि, म त्यो फ्यान हो नि त फेरि होइन, मनपर्छ। तर होइन अनमोल केसी र उसको जोडी एकदमै सुहाउँछ होइन। मलाई जेरी अन टपमा हुँदाखेरि अस्ति म किरण दाईको बर्थडेमा त्यत्रो मिडियाको अगाडि नाचेँ होला म, है ल रिब्बरी है भन्दै नाचेको म, खुसी भएर
होइन, कान्तिपुरको यो समाचारपछि झन् जसिता र अनमोलको सम्बन्ध चाहिँ सुमधुर भयो भनेर भन्छ नि त बाहिर।
हो नि। हुनैपर्छ, झन् देखाउनुपर्छ क्या, जल्लीहरूलाई जलाइरहनुपर्छ क्या, खरानी बनाइदिनुपर्छ क्या। झन् यो जेरी अन टपमा आएपछि झन् जलिरहेछन् च्याउकीहरू।
अनि अनमोलले पनि यो केसमा
एउटा च्याउकीले त स्ट्याटस पनि राख्यो, आना शर्माको ठाउँमा किन गइस् रे भन्न पाइन्छ त्यो? ऊ पनि त कहाँ होला नि कति ठाउँमा। मैले छोडा फिल्म कैयौँ कतिले खेलेका छन्, सुपर डुपर हिटहरू फिल्महरू होइन, त्यो इन आउट भइरहन्छ क्या। जस्तै रामायण अनमोल केसीले छोड्यो, टाइम दिएन, पल्सा आयो, पल्सालाई गएर अनमोल केसीको ठाउँमा किन खेला भनेर पल्सालाई भन्नु मिल्छ? मिलेन नि त। यिनीहरूले एउटा च्याउकीले त स्ट्याटस लेख्यो आना शर्मा ऊ यो यो यो। अब आना शर्मा र त्यो प्रड्युसरहरूको कुरा, प्रड्युसरको भनाइअनुसार उहाँले उनीहरूलाई टाइम दिएन अरे, करोडौँको फिल्म हो होइन, रातभरि पार्टी गर्ने रे अनि बिहान बिरामी भनिदिने रे, उहाँहरूको भनाइअनुसार। मैले बनाएँ त्यो फेरि त्यो भएपछि म पनि निर्माता हुँ, म आफै पनि निकाल्छु नि। जस्तै धुम्फो भन्ने फिल्ममा एउटा मुम्बई रिटर्न्स गर्ल थियो क्या, एकजना मेरो चारजना बुढीहरूमध्येमा एकजना, उसले मलाई त्यस्तै तनाव दिएर मैले बिचमा निकालिदिएको थिएँ। त्यो धुम्फो हेर्नु न, कहिले त्यो एउटा बुढी हुन्छ कहिले हुँदैन, जे पर्ला देखा जाएगा भनेर। सहने पनि एउटा सीमा हुन्छ नि त होइन, सहने एउटा सीमा हुन्छ। जसिता गुरुङले अनमोल केसीले एकदमै सहयोग भयो क्या। को आयो?
ठिक छ, ठिक छ।
ए पासाङ बस बस। अनि एउटा होइन जसिता गुरुङ र अनमोल केसीले यदि होइन अनमोल केसीको ठाउँमा म हुने हो भने होइन म के गर्थेँ मलाई थाहा छ क्या। जसिता गुरुङको ठाउँमा होइन अरू केटी भए के हुन्थ्यो, चुल्ठोमा समाएर होइन, चुल्ठोमा समाएर झगडा पड्काउँथ्यो क्या। तिम्रो कपाल रहन्छ, केटीहरू त कपाल लामो हुन्छ नि त, केटीहरूको झगडा छुटाउनु नसक्ने किन थाहा छ? ए बटार्छन् क्या कपाल, कपाल बटार्छन्। कहिले केटीहरूको फाइटमा परेको छौ?
छैन, देखाएको छैन।
छुट्टै हेर न सबैजना, किन थाहा छ?
कपाल समात्यो।
कपाल रोल गरे हुन्छ क्या। मैले एउटा नाम लिन्न होइन, एकजना चर्चित नायिका हो, एउटाको कसैको घरमा झगडा परिरहेको छ, नाम भन्दिनँ, धेरै वर्ष अगाडिको कुरो। यति पछाड पछाड छुट्याउन खोज्छौँ सक्दैन, ऊ सक्दैन। मैले के हेरेर थाहा छ, कैँची लगाएर कपाल काट्दै।
के
त्यसरी मैले भगाएको छु।
हो
अनि यदि जसिताको ठाउँमा होइन अरू केटी भए चाहिँ होइन चुल्ठोमा समाएर गाला चल्काउँथ्यो कि उनीहरूलाई, मलाई
तपाईँले
कसलाई?
होइन उनीहरूलाई
स्वस्तिमालाई?
स्वस्तिमालाई।
तिनैजना च्याउकी ग्याङलाई
ओहो, त्यस्तोसँग सोध्नु भएको थियो तपाईँले।
अरू भए गर्थ्यो भने क्या गर्थ्यो। जसिता गुरुङ सोझी रहेछ, अनमोल केसी सोझो रहेछ। उसले अनमोल केसीको स्ट्याटस हेर न, जसले आफूलाई मान सम्मान दिन्छ उनीहरूलाई मान सम्मान दिनुहोस्, जसले आफूलाई मान सम्मान दिँदैन उनीहरूलाई झन् मान सम्मान दिनुहोस्। त्यस्तो विचार भएको मान्छे अनमोल केसी। जसिता गुरुङले अहिले प्रेस काउन्सिलमा हाल्यो भन्छ नि, होइन अन्त नि हाल्नुपर्छ, मानहानि हो यो। धीरज मगरले हाल्नुपर्छ, प्रदीप खड्काले हाल्नुपर्छ। प्रदीप खड्का त चटर पटर बोल्ने मान्छे हो, कहाँ गयो प्रदीप खड्का? आइज भाइ त पनि अब बिचमा साथ दिनुपर्छ जसितालाई, किन जसिताको नाठो त प्रदीप खड्कालाई नै भनेको छ होइन र?
भोलि बिहान यस्ता कुराहरूले विवाद चुलिँदै गयो भने नायक नायिकाहरूमाथि ठुलो विवाद अथवा यो सम्बन्ध टाढिन्न।
हो हो, यो यस्तै प्रोग्रामले गर्दा टाढिन्छ होइन। सबले जयकिशन बस्नेत किन बोलायो, जयकिशन बस्नेत किन बोलायो मिडियामा भन्छ। अब के गरौँ त, इन्डियामा गएर भाँडा माझ्न जाउँ, फिल्म छैन अनि के गरौँ त म? एटिभीमा के गर्नु?
यसरी बोल्नुपर्छ दाइ।
पब्लिकसँग त गइरहनु पऱ्यो नि त होइन। मलाई 150वटा फिल्मभन्दा बढी फिल्म खेलेँ, त्यो फिल्मले भन्दा बढी मलाई सामाजिक सञ्जालले गर्दा चिनाएको छ। अहिले बच्चादेखि वृद्ध वृद्धासम्मले होइन जयकिशन बस्नेत हाई हाई भन्छ। केही झोले झाम्टेहरूले बाहेक होइन, केही फतौरी ग्याङ, केही च्याउकी ग्याङ, केही गफाडी नेताहरूको झोले झाम्टेहरूले त मलाई गाली गर्छ, केही इन्टरभ्यूको मुनि पनि गाली गर्ला होइन।
भोलै भन्ला, पागलै भन्ला, जड्याइ भन्ला, तर पनि त्यसले त चिनाएको छ नि।
भन्नुहोस्, अहिलेसम्म जड्या भन्छ, अहिलेसम्म मलाई जड्या भन्छ, जब कि 2.5 वर्ष कटिसक्यो जहाँसम्म जोड्या।
नखाएको हो
अब मलाई कहीँ गिराउने ठाउँै छैन, म त्यस्तो गल्ती गर्दै गर्दिनँ।
छैन। हो
बोले पनि त्यो अरूको हुर्मत लिने गरी होइन, अरूको उलिने गरी बोल्दिनँ। यदि कसैले अन्याय अत्याचार गर्यो भने त्यसको विरुद्धमा बोल्छु होइन।
बोल्नुहुन्छ। हो
जति म सुटिङको बेला ठाउँ ठाउँमा पुगिरहेको हुन्छु नि, सबै मान्छेले के भन्छ थाहा छ मलाई? पहिला पहिला होइन, यता हेर न, कता हेर्न, के अरे दुर्गा प्रसाई भयो क्या मैले, के अरे होइन, कुनै कुनै बेला पहिला पहिला होइन तपाईँको धुमको त्यो टोइलेटको पानीले मुख धोएको मनपर्छ, भुत्रो भयो स्वतन्त्र भन्ने मनपर्छ भन्थ्यो।
हजुर।
कोहीले मान दिनेलाई मान दिने हो, सान दिनेलाई सान दिने हो, कोहीले तेरी म्याच चिनी चियापत्ती यसो भन्ने हुन्थ्यो नि। अहिले मलाई के भन्छ थाहा छ? जस्तो अस्ति पनि 2-3 महिना म काठमाडौँ बाहिर थिएँ होइन, बुढा बुढा मान्छेहरू, बुढी बुढी मान्छेहरू पनि आएर होइन, म आफै छक्क परेँ क्या, सुटिङ युनिट छक्क पर्थ्यो। जहाँ जहाँ सुटिङ, मेरो मोबाइल टिभीमा सुटिङ रिपोर्टहरू पनि हालेको छु, हेर्न आउँछ त्यहाँ होइन। त्यहाँ सुटिङ हेर्न आउने होइन, बाबु तपाईँले बोलेको साह्रै मनपर्छ भनेर भन्छ क्या।
अनि
फिल्म मनपर्छ होइन क्या,
बोल्या मनपर्छ।
बच्चाहरू स्कुल पढ्ने बच्चा, मैले मोबाइल टिभीमा भिडियो हालेको छु हेर, बच्चाहरू क्या सानो सानो बच्चाहरू नि जाकी चन बच्चा अङ्कल भनेर आउँथ्यो क्या।
अनि अनि अनि
मलाई कहाँबाट चिन्यो सामाजिक, तर होइन कहाँ छ देशमा मात्र होइन विदेशमा पनि।
टोल टोलमा गाउँ गाउँमा छिमेक छिमेकमा तपाईँको फ्यान फलोवर छ। अनि
तर म यस्तो के अरे कसैको हुर्मत लिएर उ गरेर म चर्चित भएन, म अन्याय अत्याचारको विरुद्धमा बोलेर यो चर्चित भएको।
बोल्नु भएन।
तर अन्याय अत्याचार गर्नेहरूको झोले झाम्टेहरूले मलाई गाली गर्छ, त्यसमा मलाई केही फरक पर्दैन।
हस् हुन्छ दाइ, समय सम्हालको लागि यहाँ
हुन्छ नभन न, एउटा जसिताको लास्टमा भनिहाल्नु तिम्रो बाँकी छ। ओके, जसिता गुरुङलाई म भन्न चाहन्छु होइन, म जसिता गुरुङलाई एउटा मनदेखि भन्न खोजेको कुरा चाहिँ के भने होइन, मनदेखि भन्न खोजेको कुरा त I love you नै हो होइन, तर त्यो भन्दिनँ। तर एउटा कुरा हाँसो डर लाग्यो क्या,
छैन छैन दाइ, यो फर्मल कार्यक्रममा
म चाहिँ के भन्छ भने तपाईँले ढिला गर्नुभयो यो भन्दिनँ भनेको छु, मैले I love you भनेको छु त, मैले भन्दिनँ पो भनेको छु त।
ठिक छ।
अनि के अरे प्रेस काउन्सिलमा मात्र हाल्ने होइन क्या, यिनीहरूले मानहानि गरेको छ। अनि एउटा जसितालाई मात्र होइन कि होइन, यो म तिनजना च्याउकीलाई भन्न चाहन्छु होइन, के को घमण्ड हो? पैसा आज आउँछ आज छ भोलि छैन, पैसा भने हातको मैलो भन्छन् क्या। अहिले अलिअलि पैसा दुई चार पैसा कमाएँ भनेर घमण्ड नदेखाऊ, अलिअलि दुई चारजना पावर सेन्ट्रिक मान्छेहरू साथमा छ भनेर घमण्ड नदेखाऊ। उहाँहरूलाई त के होला भने होइन, अहिलेको गृहमन्त्री रवि लामिछानेसँग टक्कर परिरहेको छ कान्तिपुरको कैलाश सिरोहिया, सम्भव सिरोहिया, उनीहरूलाई के हो गृहमन्त्रीलाई त तलाउने मान्छेहरूको साथमा हामी छौँ भन्ने पऱ्यो होला, त्यो सोच्नुहुन्न। अनि उहाँहरूले होइन एउटा आफ्नो एउटा फेसबुकमा एउटा स्ट्याटस हालिदिए भए के जान्थ्यो क्या तिनैजनाले। उनीहरूले एउटा जसिता गुरुङको इन्स्टाग्राममा गएर, इन्स्टाग्राम खासै नेपालीहरूले चलाएको पनि लाग्दैन मलाई, प्रायःले चलाउनु त फेसबुकै हो।
तर स्ट्याटस हाल्या भए त फेरि गाली पनि त गालीको ओहिरो पनि त आउँथ्यो होला नि, त्यसको डर पनि थियो।
गाली त यतिकै आउँथ्यो उतिकै आउँथ्यो, त्यो त बुद्धि पुऱ्याउनु पऱ्यो नि।
कलाकार बनेपछि यो ताली र गाली सहन तयार हुनुपर्छ, किन सार्वजनिक मान्छे हो। र अर्को कुरो होइन, कलाकार भनेको होइन कला देखाएर चर्चित हुने हो क्या, गोला देखाएर होइन। कसले भन्थ्यो कि मलाई गोला भने बुझ्यो?
गोला पनि चिल्लो।
यस्तो आपत्तिजनक शब्द प्रयोग नगर्नु।
सुकेको त्यो मैले भने होइन, पासाङले भने
बिचमा नबोल्नुहोस् है पासाङजी, यो यति साह्रो बिच नबोल्नुहोस्, यहाँ अन्तर्वार्ता चलिरहेको छ।
होइन। मैले त्यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको कुरा बोल्दैछु। कलाकार भनेको कला देखाएर अगाडि बढ्ने हो, गोला देखाएर होइन भने क्या।
Coca Cola
Coca Cola ठन्डा भनेकै कोका कोला
Coca Cola भन्नुभयो दाइ, अन्तर्वार्ता गर्दै गाउन थाल्नुभयो क्या तपाईँ?
प्रचार गर्दैन तर होइन, अहिले अब यत्रो क्यामेरा खिचिरहेको छैन, फाइदा हुने कसलाई? त्यही कान्तिपुर टेलिभिजनलाई नै हो,
2 दिनसम्म त भ्यू चाहिँ गएको थिएन।
It's my सोलाई नै हो, अनि त्यसपछि ओसिन सिटौलालाई नै हो। दुई दिनसम्म भ्युज गएको थिएन। नेपालीहरू पनि त्यस्तै छ नि त, जब विवाद हुन्छ, जहाँ अलिकति काण्ड हुन्छ ती हेर्न जान्छन्।
जब विवादित हुँदै गयो त्यसपछि गएर हेर्न थाल्यो।
अनि अर्को कुरा ओसिन सिटौलालाई भन्न चाहन्छु होइन, उहाँलाई हिजो मैले भने नि त राति हेरेँ होइन, एउटा चिज हामीले बोलेपछि एउटा केही त हुँदो रहेछ नि त।
फन्डा पनि त्यही थियो होला सायद।
अस्ति थ्रु आउट इङ्ग्लिसमा इन्टरभ्यू थियो, हिजो चाहिँ थ्रु आउट नेपालीमा थियो कि। त्यसको लागि ओसिन मलाई झन् हिजो चाहिँ
अतिथि पनि त्यस्तै थियो नि त हिजो त, धमला सर हुनुहुन्थ्यो।
इङ्ग्लिसै नबुझ्ने अतिथिहरू
होइन, हिजो चाहिँ बरु इङ्ग्लिसमा लिनुपर्ने थियो क्या। ऋषि धमलाजीको इङ्ग्लिस मलाई एकदम मनपर्छ।
इङ्ग्लिसमा अन्त कुराकानी गर्दा उहाँले हिन्दी बोल्दै हुनुहुन्छ।
किन तपाईँको पनि इङ्ग्लिस त्यस्तै भएर हो कि?
म त यस यस भन्न आउँछ, नो नो भन्न आउँछ। मैले पहिला पनि भनेको छु, no I come no become, I'm पाँचमा दुई कम, त्यो पनि तिनचोटि फेल। तर तरुनी पट्याउन म त फर्स्ट डिभिजन काटेँ भन्ने मेरो तँ त साह्रै सपनी पत्रीको डायलग हो। अनि के अरे होइन, एउटा नेपालीमा जे होस् सेकेन्ड भागदेखि नेपालीमा इन्टरभ्यू लिन थालेछ, खुसी लाग्यो एउटा त्यो चाहिँ होइन। ओसिन सिटौलाजी हिजोको प्रोग्राम हेर्दा म एकछिन झन् ढलाएर भयो, राम्रो त अति राम्रो हेऱ्यो।
तर 42 वर्ष कि 43 वर्ष भन्नुहुन्छ भन्नुभएको थियो।
42 वर्ष भयो, फेरि
सुरुको सोमा चाहिँ भन्नुभएको थियो म यति वर्ष भन्नु।
42 वर्ष हुनु नि नपाउनु त भने ठिक छ। 42 वर्षमा यत्रो मेन्टेन भने त
धेरै राम्रो हो,
उमेर त 16 जस्तो देखिन्छ तपाईँ।
तिनवटा बच्चा देखिन्छ, तिनवटा बच्चाको आमा रे फेरि, तिनवटा बच्चाको आमा
कतिवटा
ठिक छ।
होइन, अनम्यारिड होला उहाँ।
ओके,
होइन होइन, उहाँ आफैले भने
जता अनि तपाईँ अचेल यो कपाल लाएर ए क्याप लाएर हिँड्नु थाल्नुभएछ, कपाल झरेर धुस्नु भयो कि क्या तपाईँको?
होइन। मैले
अरे श्रीकेश लाउँदै हुनुहुन्छ दाइले, श्रीकेश लाउँदै हुनुहुन्छ।
निकै पातलो कपाल, निकै पातलो भयो त दाइ।
श्रीकेश हेर्नुहोस् दाइ
होइन एउटा सही सही प्रश्न गर्यो
लाउँदै हुनुहुन्छ, अहिले कपाल लुकाउनु भएको छ।
मैले दाइको कपाल निकै पातलो भयो, अझ 10-20 दिनदेखि मैले याद गरेको छु, कपाल सब झऱ्यो
सञ्जय,
श्रीकेश लगाउँदै हुनुहुन्छ दाइले।
सञ्जीवले राम्रो प्रश्न गर्यो मलाई होइन। धेरैले मेसेन्जरतिर पनि धेरैले प्रश्न गर्नु भएको छ होइन।
क्याप लाउनु बाध्य हुनु पऱ्यो होइन जसले तपाईँलाई
होइन हो, सही कुरो हो। मैले होइन नचलाउनु
श्रीकेश त्यही छ, निकालौँ। दाइले लगातार श्रीकेश लगाउँदै हुनुहुन्छ। ल ल ल्याउनु न यता। ल ल हेर्नुहोस् दाइले श्रीकेश
छ
कपाल पनि देखाइदिनु दाइ, कपाल पनि देखाइदिनु।
लगाइराख्नु भएको छ है।
म यसमा
अस्ति
होइन, कपाल चाहिँ देखाउनु पऱ्यो है धर्मेश सर।
यसमा बोल्नु होइन, म देखाउँछु होइन। मैले पहिला एउटा दर्शकहरूसँग बाचा पनि गरेको छु, मैले तिमीसँगको इन्टरभ्यू पनि गरेको छु, अनि त्यसपछि त्यो हाम्रो आशिषहरूको पनि गरेको थिएँ होइन।
भन्नुभएको थियो।
मैले अहिले लाउनु थालेँ, अहिले लगभग 18-20 दिन भइसक्यो होइन।
त्यसको नतिजा कहिले कहिले हेर्ने हामीले?
दारी सबै ए त्यो दारी झर्छ त तपाईँ सबै।
नतिजा म दारी त काटेँ म एक महिनापछि होइन, एक महिना पुग्दैछ होइन, एक महिनापछि मेरो होइन साँच्चीकै कपाल झरेको छ कि उम्रिएको छ कि अथवा होइन झर्न रोक्यो कि होइन, म एकदम कसम खाएर भन्छु, म कलाकार हुँ होइन, म नाट्येश्वरीको कसम खाएर भन्छु होइन, म सही कुरा नै बोल्छु होइन। म ठ्याक्कै एक महिनापछि बोल्छु होइन, मलाई कुनै लपन सपन छैन। हिजो मैले
आज 29 दिन पुग्यो दाइ।
चुल्ठी अङ्कलको प्रोग्राममा हाम्रो सिरकेशको मालिक टिका बुढाथोकीको इन्टरभ्यू पनि हेरेको थिएँ होइन। मलाई कतिले
तपाईँको त भयङ्कर तारिफ छ दाइ।
एउटा कुरो नि दाइ, एउटा कुरो प्रश्न भनिदिनुहोस्। श्रीकेश लाउनुभन्दा पहिला हामीले पहिला पनि त तपाईँको अन्तर्वार्ता त गर्थ्यौँ नि। श्रीकेश लाउनुभन्दा पहिला तपाईँ टोपी कहिले लगाउनु भएन अन्तर्वार्तामा, तर श्रीकेश जब लगाउनु भएको छ तपाईँले टाउको किन देखाउनु हो, के लुकाउनु भएको छ?
त्यसमा के विशेष कारण रहस्य छ, रहस्य छ, कसम
होइन भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्।
के झरिसक्यो
रहस्य छ।
होइन कि कपाल झरेको त प्रत्यक्षदर्शी हामी पनि सुन्छौँ है, तपाईँको कपाल निकै पातलो भइरहेछ आजकल।
होइन म अस्ति किरण केसीको दाइसँग
अनि विज्ञापनको लागि पैसा आएको छ भने ठिक छ दाइ, छुट्टै कुरा हो त्यो।
होइन यही त भन्दैछु म त होइन, म यो सिरकेशको ऊ आज हिजो चुल्ठी अङ्कलले पनि सोधेको थियो होइन, जयकिशन बस्नेतको एउटा फेसबुकको कारणले तपाईँको बिजनेस जिरो भएको हो त भन्दाखेरि होइन, त्यो कुरा भएको थियो, त्यो प्रोग्राम हेर्नु होला होइन। अनि कति मान्छे मेरो साथीहरूले पैसा खायो भनेर सोध्थ्यो कि, त्यो हिजोको प्रकाश सुवेदी सो हेरेर थाहा हुन्छ कि होइन, सिरकेश तेलसँग कसले पैसा खाएर रहेछ, कसैले पैसा खाएर रहेछ भने त्यो इन्टरभ्यू बुझ्ने मान्छेले त्यहीँबाट बुझ्छ। जयकिशन बस्नेत र किशोर खतिवडाले पैसा खाएको छैन भन्ने कुरो त्यहीँबाट बुझिन्छ। इन्टरभ्यू हेर्नुहोस्।
टोपी खोलौँ न एकचोटि।
टोपी मैले अस्ति
ऊ दाइ आज ऊ आइसकेछ।
ओहो दाइ यार सबै झरेछ त दाइ। ओ my God,
होइन मैले के अरे
ओ my God, ऊ टुप्पी दाइ हेर्नु
राम राम राम
छैन छैन,
होइन छैन छ
दाइ यार, कपालै छैन त
झरेको
साँच्चै झऱ्यो।
छैन
साँच्चै झरेको
हेर्नुहोस्
म पछि भन्छु, एक महिनापछि भन्छु, एक महिनापछि भन्छु।
चिन्नु नै भएछ दाइ यार। ओ my God यार,
यो केले खसालेको यो चाहिँ पहिला चाहिँ हजुर।
होइन मैले यो टोपी लाउनुको कारण किन भने होइन, म प्रायः टोपी नलाउने मान्छे।
अर्को पनि
मलाई अस्ति एकजना एकदम राम्री मान्छेले होइन 4वटा क्याप र यो औँठी मलाई गिफ्ट ल्याइदिएको थियो। मैले मोबाइल टिममा भिडियो हालेको छु, हेर्नुहुन्छ।
दाइ, हिराको होइन फेरि दाइ
अनि मैले होइन यो त्यो केटी एकदम मलाई त्यो केटी मन परायो मजाले, किन भने होइन यो औँठी उसले कति रुपियाँमा किनेको थाहा छ? 40 रुपियाँमा किनेको। मैले यहाँ सुनको औँठी पनि लगाइरहेको छु होइन, तर मैले यो पनि सधैँ किन लाउँछु भने होइन, उपहार भनेको चिज होइन मूल्य हुँदैन क्या। मैले होइन 40 रुपियाँको भए पनि होइन म लगाएर हिँडिरहेको छु क्या। अनि क्याप अनि अझ मैले यो एउटा मात्रै 3टा लाउनु पाइन्छ। अनि अर्को कुरो अनि म अस्ति त्यो जुन 50-60वटा मिडियामा अहिले जुन भाइरल भइरहेको छ इन्टरभ्यूहरू यही जसिता गुरुङको बारेमा होइन, त्यो बेला म किरण केसी दाईको बर्थडेमा मैले क्याप लगाएको छैन, याद गरेर त।
अनि क्याप त दिन्छ नै, दिनु नै पर्छ क्याप त। कतिवटा क्याप दिनुभयो?
मैले आज चाहिँ त्यो त्यही नानीले मलाई के भने होइन म्यासेन्जरमा के भन्यो भने होइन, जय दाई त्यो किरण दाईको नि मैले दिएको त तपाईँले निलो सर्ट लाउनु भएको छ, मैले निलो क्याप पनि दिएको थिएँ नि, त्यो लगाए त निलो चस्मा लाउनु भएको छ कस्तो सुहाउँथ्यो भनेको होइन।
तर कपाल चाहिँ छैन दाइ तपाईँको, त्यही ढाक्नलाई टोपी दिनु।
त्यही भएर मैले आज लगाइदिएँ होइन। कपाल झर्ने नझर्ने कुरो त मैले भन्न बाँकी नै छ होइन। मलाई सिर्केस तेलले होइन कपाल जुन यो तेलको दाबी छ नि, कपाल झरेको कपाल झर्न नदिने होइन, कपाल
कपाल उमार्ने,
उमार्ने
उमार्ने होइन, टाउको दुख्न निको बनाउने, शीतल बनाउने के के छ नि, यसको
स्ट्रेसहरू
32 जडीबुटीले त युक्त छ भनेको छ नि, तनावै कम
तनाव कम हुन्छ अरे।
32 जडीबुटी छ भन्ने कुरो त म यो सिर्केस तेलको फ्याक्ट्रीमा गएर हेरे पनि छु।
है।
अब त्यो यसमा भित्र छ कि छैन मलाई थाहा छैन।
ठिक छ, तपाईँ
यसको आउँछ, यसको रिभ्यू आउँछ होइन। एउटा कलाकारले नाट्येश्वरीको कसम खाएर भनेको छ होइन, ओरिजिनल रिभ्यू आउँछ।
आउँछ होइन, जे छ त्यही बोल्नु होला नि, फेरि
किन मैले एक महिना कुरिरहेको छु कि म त्यही बोल्छु।
भनेपछि अहिलेसम्म अर्डर दिएको डुप्लिकेट दाइ।
बनावटी कुरा नबनाउनु होला। कसैले पैसा दिन्छ भन्ने पैसाको पछि हुन त जय किशन आजसम्म त्यसो गरे त मान्छे त होइन।
जस्तै छैन, मलाई एउटा केही समय अगाडि 1-1.5 वर्ष अगाडि सिलौटो कटेज भन्ने यहाँ अनामनगरको अलि तल
प्रचार गरिहाल्नु त तपाईँले। ल भन्नुहोस्,
ठिक छ साथीहरूको रेस्टुरेन्टमा प्रचार गरिदिउँ न, त्यहाँ मलाई एउटा कुनै मान्छे, एउटा भाइरल मान्छेले 10 लाखको पेटी नै बोकेर आएको थियो त, त्यसमा तिमीहरू पनि सँगै थियो।
आउँछ है। हो,
धामी झाँक्रीहरूले हो कि के हो?
मैले नि
धामी झाँक्रीहरूले
फुकफाक गर्नेहरू हो।
अझ दर्शकहरूले बुझ्नुहुन्छ त्यो होइन,
दाइ त्यसमा म त थिइनँ,
हामी थिएनौँ।
तिमी पनि थियो, असम पनि थियो, अनि शर्मिला वाइबा थियो।
म थिइनँ।
अनेक शर्मिला वाइबाले कति इन्टरभ्यूमा पनि भनेको छ, कयौँ पत्रकारले पनि भनेको छ, 10 लाख रुपियाँ,
तपाईँलाई फुकफाक गर्नेहरूले पो सम्भव नि पैसा लिएर आउँछन् त्यत्रा त्यत्रा।
म कसैको नाम लिन चाहन्न, मलाई 10 लाख रुपियाँ 10वटा गड्डी होइन, फेरि त खै के को त्यो के अरे त्यो कागजको उसमा प्याक गरेर ल्याएर पनि मलाई दिएको थियो क्या। 10 लाख रुपियाँ मुखमा फाल्ने मान्छे हो क्या। जय किशनले जे बोल्छ सत्य बोल्छ भन्ने मान्छे हो। तिमीहरूले कसलाई अनुमान लाउँछ यहाँ त्यो 10 लाख दिन आउने यहाँ 4-5 जना साथी पनि छन् होइन, को हो दर्शकहरू आफै पत्ता लगाउनु छैन।
हजुर,
मलाई 10 लाखको अफर आएको थियो, मैले होइन सिलौटो कटेजको साउला गरेर सुताउनु हुन्छ होइन, हलमा मुखमा हेरी फाल्ने।
कसको
त्यसकै अब बुझ तिमीहरूलाई थाहा छ दर्शकहरूले किन भन्नु। अर्को कुरो होइन, अनि सिर्केस तेलसँग मैले पैसा खाने भयो भने होइन, फेसबुकमा मैले त्यत्रो सेयर गरेको थिएँ।
ल हवस् दाइ,
अब एउटा रहस्यको कुरा भनिदिन्छु म, सुन्छौ होइन?
सुन्छौँ।
रहस्यको कुरा के भने होइन, मैले लगभग लगभग 150वटा जति मैले होइन भिडियोहरू अनि त्यो के भन्छ त्यसलाई स्ट्याटसहरू सेयर गरेको थिएँ मेरो फेसबुकमा, काँक्रे भन्ने ठाउँबाट, याद छ? छ नि? मेरो फेसबुक अहिले गएर हेरे हुन्छ होइन, त्यसमा अहिले होइन 10वटा भिडियो पनि छैन,
किन
सबले डिलिट हानिसक्यो। उनीहरूलाई पो मलाई भन्यो मैले डिलिट हानेको छु, छैन नि त। जस्तै अस्ति एउटा सिर्केस तेलले एउटा ठुलो एभरेस्ट होटलमा प्रेस मिट गरेको थियो होइन, तिमीहरू कहाँ थियो कि थिएन?
गयो?
हो, त्यसमा एकदम चर्की चर्की प्रश्न सोध्ने मान्छेहरू थियो नि पत्रकारहरू, उनीहरूले हानेको पोस्ट कहाँ छ अहिले ल देखाओस् त।
को पत्रकार भन्नुहोस्, फ्याट्टै भन्नुहोस्, नाम भनिहाल्नुहोस् तपाईँले। ल त कसले
अहिले अफ the camera तिमी आफैले भनिरहेको थियौ मलाई।
भन्नु न, भन्नु न, भन्नुहोस्, फ्याट्टै भन्नुहोस्, भनिहाल्नुहोस्।
साँच्चीमा हात राखेर नाम भन्नुहोस् दाइ।
अफ the
जय किशनको मुटुमा दम छ भने भन्नुपर्छ है, नत्र भने हुँदैन, भन्नुपर्छ।
म भन्दै पहिला म एकछिन अहिले जस्तै म ल्याउँछु त्यो पनि होइन, एक महिना जब यो लागेको पुग्छ नि त्यसपछि म भन्छु होइन।
भन्नु त पाइयो त, कहाँ गयो त्यो स्ट्याटस?
जस्तै अफ the camera त तिमीले मलाई भनेको थियौ, अब दम छ भने तिमी भन अब
मैले भनेन, ईश्वरजीले भने हो,
भन्यो ईश्वरले हो।
ओ ईश्वर दम सर भन्।
मैले होइन।
अनि एउटा कुरो म भन्न चाहन्छु होइन, त्यो पनि मैले सेयर गरेको थिएँ मेरो फेसबुकमा, मेरो जयकिशन बस्नेत सेयर the post भनेर आएको छ नि त, तर त्यहाँ भित्रको कन्टेन्ट छैन कि,
छैन, लिङ्क मात्रै
त्यो कपाल तान्नेवाला भिडियोको कुरा गर्नुभएको, टिकाले तानेको थियो नि कपाल।
जे होस् त्यो प्रेस मिटको हो त्यो, त्यहाँ एकदम चम्की चम्की प्रश्न सोधिरहेको थिएँ होइन। पछि उनीहरूले हालेको स्ट्याटस मैले सेयर गरेको थिएँ होइन।
त्यो म दाइ
जय किशन Basnet share the post, उनी हेर्छ this content is not available at the moment. Osin Sitaulaji मेरो इङ्ग्लिस यस्तो छ है फेरि, ऋषि धमलाको भन्दा गइगएको छ होइन।
अब तेस्रो तपाईँ हो, तेस्रोचोटिको गेस्ट त्यहाँ ओसिनको गेस्ट तपाईँ नै हो।
बोलाउनु सक्छ, सोभित दाइ र मलाई बोलाउनु सक्छ, तर हामी त्यसरी जाँदैनौँ।
जानुहुन्न? किन तपाईँ बहिष्कार गर्नुहुन्छ?
बहिष्कार गर्नुहुन्छ काम?
कान्तिपुरले हामीलाई बोलाउँछ यार, न हामी भ्रष्टाचारी नेता, न हामी त्यो जस्तै प्रश्नको जवाब दिन सकेन भने लुगा खोल्न नि तयार हुने कलाकार, कसैको कुनै हिरोइनको नाठो देखाइदिन तयार एउटा प्रोग्राम चलाइदिनको लागि, त्यो त हामी गर्दैनौँ नि त। सोभित दाई पनि स्पष्ट वक्ता हो, म पनि स्पष्ट वक्ता हो। हामी अन्याय अत्याचारको विरुद्धमा मात्र बोल्छौँ क्या। हामी त्यो कसैको नाठो देखाउने, कसैको गर्लफ्रेन्ड देखाउने होइन, हामी पर्दैनौँ, हामीलाई बोलाउँदैन।
त्यो पार्टीमा पर्नुहुन्न, त्यही भएर तपाईँले बोलाउनुहुन्न। भनेपछि कान्तिपुरलाई त्यत्रोको तपाईँले आरोप लगाउनुहुन्छ।
त्यो बोलाउने कुरा कान्तिपुर मात्रै भन्दिनँ म, नेपालको टेलिभिजन ऋषि धमलाको प्राइम टाइम्स बाहेक 1.5-2 वर्ष अगाडि जानी बस्नेतलाई सिभिल हस्पिटलले मार्न खोज्दाखेरि हात जोडेर रोएर खुट्टा समाएर टेलिभिजनमा जाँदा पनि होइन कोही माइका लालले दिएन क्या रिपोर्ट बजाएर।
दाइ मैले दिएँ त,
युट्युबले त दियो नि त, युट्युबरले त गर्यो नि,
कहाँ म टिभी होइन, विशाल खबर, विशाल खबर टिभी, विशाल खबर टिभी भन्छ मेरो होइन, टिभी नै हो।
के टिभी दिनु? मिसन खबर विशाल त्यो युट्युब टिभी हो नि त, टिभी त हाम्रो मोबाइल टिभी पनि छ नि होइन।
ल हस्, ठिक छ हजुर।
हवस् धन्यवाद।
तर त्यहाँ त्यो बेलाको एकदम चर्चित बाङ्गो कुरा जनतासँग सबको, ए गरिब वर्गको लागि प्रोग्राम, दुखी पीडितको लागि प्रोग्राम हुन्थ्यो, यत्रको दुखी पीडितको लागि। त्यहाँदेखि मैले भन्दा बाङ्गो कुरा जनतासँग त्यहाँ होइन एक दुईवटा भिडियो बनाउने अनि तिम्रो बारेमा बनाएको छ भने तिमीलाई भन्ने, ल यस्तो भिडियो छ फलोअप गरौँ कि के गरौँ, तिमीले लाखौँ करोडौँ दियो भने आउट, दिएन भने अनि फलो गरे गरे। नेपालमा त यस्तो हो नि त फेरि, जो चोर उसै ठुलो चोर, जो गफाडी उही नेता, उही अरबपति, उही खरबपति, यस्तो छ होइन।
ओके ठिकै छ दाइ, अर्को एपिसोडमा हामी कुराकानी गर्नेछौँ। यो अलिकति लामो पनि भयो हाम्रो यो बसाइ। अहिलेको लागि भने समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
मोबाइल टिभीमा त लामै हुन्छ। धन्यवाद, नमस्ते।